त्यो साले माधवले हामीसँग सिङ्गोरी खेलिरहेछ। त्यसको सिङ ननिकालिकन भएको छैन।
हो दाइ, त्यसलाई केही न केही गर्नुपर्छ हामीले।
मिलन दादा, काभ्रेघाटमा ठेक्का खुल्दैछ अरे। यसपालि त्यो ठेक्का हामीलाई नै पार्नुपर्छ।
अनि टेन्डर कहिले खुल्ने कुरा छ त?
अबको हप्ता 10 दिनभित्र खुल्ने कुरो छ दाइ।
मिलन दादा, यसपालिको टेन्डर चाहिँ हाम्रै हातमा आउनुपर्छ। पहिलाको चाहिँ एमडी दादाले लिएर गएको थियो, यसपालि चाहिँ जसरी भए पनि हाम्रै गराउनुपर्छ त्यो टेन्डर।
हो, त्यो टेन्डर चाहिँ हाम्रो हातबाट बाहिर निस्किनु हुँदैन। पहिला जे भयो भयो, यसपालिको टेन्डर जुनैसुकै हालतमा पनि हाम्रो हातमा हुनुपर्छ।
हस् दादा, तपाईँ यो बारेमा टेन्सनै नलिनु। आइया पेट दुख्यो दादा, म टोयलेट गरेर आउँछु है।
यसलाई पनि टाइम न टाइम टोयलेट लाग्छ।
कस्तो गर्मी भएको छ, जा भाइ पानी लिएर आइज।
हुन्छ दाइ।
अनि अरू के छ केटा हो?
ठिक छ दाइ।
लाउनु दाइ पानी।
कसको फोन आएछ? अँ सुभाष भाइ भन्, के खबर लिएर आइस आज?
हेलो माधव दादा, म तपाईँलाई खुसीको खबर सुनाउँछु।
के कुरा हो भन् भाइ?
यसपालिको टेन्डर त्यो मिलनेलाई पर्ला जस्तो छ।
त्यो म कदापि हुन दिन्न।
मलाई 50,000 चाहिन्छ।
त पैसाको चिन्ता नगर भाइ, मलाई यस्तै यस्तै खबर दिँदै गर।
ल ठिक छ, अहिलेलाई फोन राखिदिन्छु मैले।
ल ठिक छ भाइ। ओइ केटा हो, हिँड्छौँ।
जमिन केटा हो।
अनि मुस्कान, हाम्रो पारीको ठेका कसले हेरिरहेछ त?
त्यो ठेकाको चिन्तै नलिनु, त्यो ठेका भयो भने भन्दा एक महिना अगाडि सकिन्छ। श्यामेलाई जिम्मा दिएको थिएँ, त्यसले राम्रो काम गरेको रहेछ।
हो, अनि हाम्रो त्यो तारबन्दीको काम चाहिँ कसले गरेछ त?
तारबन्दीको काम मैले श्यामेलाई दिएको छु, त्यसले पनि काम आधी आधी लगभग भ्याइसकेको छ।
ए अनि राजन, हाम्रो अस्ति लगाएको काम के भयो त?
हजुर दाइ। भइरह दाइ।
भइरह।
दाइ।
यसको पनि हिसाब किताबहरू चाहिँ सबै तिमीले चाहिँ उ गर है, सबै ह्यान्डलिङ गर।
हुन्छ दाइ, हुन्छ दाइ,
कहाँ कहाँ के के गर्नुपर्ने मैले गर्छु नि त, होइन?
हुन्छ हुन्छ दाइ, हुन्छ दाइ,
सारैतिर मिलाउनु पर्छ।
हुन्छ दाइ,
एकैछिन है।
हुन्छ हुन्छ दाइ।
हेलो,
माधव दादा, त्यहाँ गैँडाकोटमा नयाँ टेन्डर खुल्दैछ, तपाईँ फाइल रेडी गरेर गइहाल्नुहोस्।
हो र?
अनि लड्डु।
बेलुका घरमा आउन त, मैले त्यहाँ लड्डु तयार गरेर राखिदिन्छु।
हुन्छ दादा, अहिलेलाई राखिदिन्छु।
ल केटा हो, अब फेरि नयाँ ठेका खुल्न लारहेछ होइन? त्यो ठेकाको लागि चाहिँ हामीले चाहिँ अब कागजहरू तयार गर्नु पर्यो। अब नयाँ ठेकाको तयारी गरौँ न त। तिमी चाहिँ त्यो साइडको बिजनेस सम्हाल राजन, होइन? अनि तिमी चाहिँ यताउता सबै उ गर, अनि फेरि हामी त्यहाँ भेट्नुपर्छ है।
हुन्छ नि त दाइ, हुन्छ नि।
ल निस्क्यौँ अहिले, ल जाउँ।
हस् दाइ।
ल कमल सरलाई फोन गर्नु पर्यो।
कसको फोन आएछ? हेलो,
हजुर सर, नमस्कार। नमस्कार
नमस्कार नमस्कार माधवजी, कहाँबाट सम्झिनु भयो आज?
के गर्ने सर, हजुरलाई मैले जहिले नै दुःख दिनलाई फोन गर्ने त हो नि सर।
माधवजी, दुःखको त के कुरो भयो, बरु भन्नु न, काम चाहिँ के थियो?
सर त्यो यसपालि काभ्रेघाटमा खुल्न लागेको ठेक्का छ नि, त्यो चाहिँ मलाई पारिदिनु पर्यो सर हजुरले।
ए, त्यो ठेक्काको लागि फोन गर्नुभएको? हुन्छ, त्यसको लागि टेन्सन नगर्नु न। त्यसको लागि मैले भ्याएसम्म त्यो ठेक्का मैले तपाईँलाई नै पार्छु कि।
हजुरलाई पनि कति दुःख दिनु सर, यसपालिको ठेक्का चाहिँ मलाई पारिदिनु, कमिसन के हेर्नुपर्छ के गर्नुपर्छ म गर्छु नि,
माधवजी, दुःखको कुरो केही पनि छैन। रह्यो कमिसनको कुरो, कमिसनको कुरो तपाईँ हामीमा नगरौँ।
त्यति काम चाहिँ गरिदिनुहोस् है सर हजुरले।
हुन्छ हुन्छ माधवजी, यो विषयमा धेरै तनाव नलिनु, मैले गर्न पर्ने कुरो म गरिदिइहाल्छु। र मलाई पनि अलिकति अहिले हतार छ, एउटा मिटिङ छ, अहिलेको लागि चाहिँ म राख्छु है।
हुन्छ हस् सर, हस् हस्, अहिले राखिदिन्छु सर, हस् हस्, नमस्ते सर।
हाँ, के आज ठेक्का खुल्या हो? ए ल ल ल ल ल केटा हो, ठेक्का खुल्या रहेछ, अब हामी जानु पर्यो।
केटा हो, आज ठेका खुल्दैछ अरे होइन, मलाई अघि फोन आएको थियो, फोन आउने बित्तिकै जानुपर्छ है ठेकातिर।
हस् दाइ, हस् दाइ।
ऊ आयो, फोन पनि आइहाल्यो ठ्याक्कै। हेलो, हजुर हजुर, हो, ल ल ल, हामी आयौँ, ल ल ल केटा हो जाऊँ, ठेका खुल्ने तर्खरमा रहेछ। अफिस त अहिलेसम्म नखुल्या पो रहेछ।
आयो हाम्रो विरोधी पार्टी।
दाइ, टेन्डर त जसरी नै हाम्रै हुनुपर्छ नेपाली।
तिमीहरू टेन्सन नलिई केटा हो, ढुक्क, यसपालिको टेन्डर हामीलाई नै हो। हाकिम साहबसँग मेरो कुरा भइसक्यो।
हुन्छ दाइ हुन्छ, जसरी यो टेन्डर हाम्रै हातमा पार्नुपर्छ।
मिलन दादा, अघि त्यहाँ एमडी माधवको केटाहरू देख्नुभयो भएन?
हाँ हो र, यो कुरा कसरी लिक भयो?
यो गोप्य कुरो कसले लिक गर्यो हाम्रो टेबल बाहेक?
ल यो कुरो त हामीले पत्ता लगाउनु पर्छ त।
मुस्कान भाइ, यिनीहरूले के साइड पाउँछु भनेर यिनीहरू जङ्गेर आएको,
यिनीहरूको नाममा साइड त पार्नै हुँदैन दाइ हामीले।
यिनीहरूले पाउँदै पाउँदैन साइड, हेर 100% मेरो माथि कुरा भइसकेछ।
को फोन आयो दाइ? दाइ साइडबाट फोन आएको छ है।
उठाउनु ल
हेलो, के भइरहेको साइडतिर? के रे म आउनु पर्ने भयो अरे? ल ल ल ल ल म आएँ। दाइ साइडतिर त्यस्तो लफडा भयो अरे, काम अगाडि नबढ्ने भयो, म साइडतिर जानुपर्ने भयो।
ल ल ल, छिटो छिटो गर त्यहाँ।
त्यति बेलासम्म तपाईँ यहाँको काम मिलाउँदै गर्नु न।
ल ल ल ल ल ल भाइ है, त्यो राम्रोसँग ह्यान्डलिङ गर है।
ल दाइ है, ल ल दाइ, ल ल।
ल ल ल है त सर।
हुन्छ हस्,
नमस्ते हाकिम साहब।
नमस्कार।
केटा हो, फाइल लिएर आइज।
लिनुहोस् फाइल।
ल तपाईँको फाइल ठिक छ, अब नतिजा एक दुई दिनमा आउँछ।
ल हुन्छ, हस् सर है त। ओइ केटा हो,
हजुर मिलन दादा,
माधवको साइट सुरु भइसकेको रहेछ, त्यहाँ गएर त्यो बन्द गराऊ केटा हो,
त्यो एमडी माधवको काम सुरु भयो रे।
बन्द गरिहाल केटा हो।
हुन्छ दादा, म जसरी भए पनि त्यो काम रोकेरै छाड्छु, टेन्सन नलिनु तपाईँ।
ल गइहाल गइहाल त।
हुन्छ।
के भयो सुभाष भाइ?
त्यहाँ एमडी माधवको काम सुरु भयो अरे, त्यो काम रोक्न पर्यो अरे, जाऊँ।
ल हिँड ल हिँड।
अनि राजु, हाम्रो माडीको काम कस्तो चलिरहेछ त?
राम्रै चलिरहेछ दाइ।
ल ठिक छ। ओए काले विशाल भाइ, अनि थुम्सीको काम कस्तो चलिरहेछ त?
त्यहाँको काम दाइ सोचेको भन्दा पनि राम्रो भइरहेछ। र दाइ त्यो मिलने केटाहरूले जहिले पनि हाम्रो काममा बाधा पुर्याइरहेको हुन्छ।
के भनिस् रे? त्यसको त्यत्रो आँट, कसको आडमा चाहिँ त्यसले चोरी खोज्दैछ हामीसँग?
दाइ मिलनेले एकदमै जोरी खोजिरहेछ दाइ, केही न केही गर्नुपर्छ दाइ त्यसलाई।
माधव दाईको साइड त राम्रै चलिरहेछ हैन यहाँ?
माधव दाईको साइड हो नि त, चल्नै पर्यो नि।
ओइ रोक भनेपछि रोक। ओइ केटा जा गएर साइड रोक रोक। ओइ रोक रोक भनेपछि रोक। ओइ रोक।
यो माधव दाईको साइड हो, किन रोक्ने? ओइ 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 साइड किन रोकेको? ओइ
माधव दादालाई कल गर त, हाम्रो यहाँ साइडै रोक्दै यहाँनिर।
ए हो ल,
त्यसलाई गर्ने हो।
दादा फोन आयो हजुरको।
हेलो
हेलो माधव दादा, यहाँ मिलन दाईहरूको केटाहरूले हाम्रो साइडै रोकिदियो।
के रे? त्यसको त्यत्रो आँट?
के गर्न पर्ने हो? ल छिटो आउनु त।
त्यसले माधव दादालाई चिनेन क्या हो? ओइ केटा हो, हिँड्छौ।
हे केटा हो, फाइल साइल बुझेर आइयो। त्यो एमडी माधवलाई हटाएर हुन्छ कि के गरेर हुन्छ, जसरी भए पनि त्यो टेन्डर हाम्रो हातमा हुनुपर्छ।
हो दादा हो,
त्यो टेन्डर जसरी नै हाम्रै हातमा हुन्छ दादा, तपाईँ ढुक्क हुनु। त्यो एमडी दादाले त कुनै पनि हालतमा यो टेन्डर पाउँदैन।
हो दाइ हो, हामीले जसरी पनि पाउनुपर्छ यो टेन्डर।
मिलन दादा, तपाईँहरूलाई त त्यहाँ माधव दादाको केटाले हान्छु भनेर खोज्दै हिँड्दा।
त्यसको त्यत्रो आँट, मिलन दादालाई चिनेको छैन क्या हो? अब म देखाउँछु मिलन दादाको पावर कस्तो छ भन्ने। जाम केटा हो। ए केटा हो, त्यो एमडी माधवलाई फोन हान।
लिनु दादा।
ए एमडी माधव।
अँ भन्।
कहाँ छस् त? के हो, मलाई हान्छु भनेर हिँड्दैछस् र त?
हो, तैँले मेरो साइड किन रोकिस्?
ठाउँ तेरो, इलाका तेरो, समय तेरो, भन् म कहाँ आऊँ?
म सानो गढी हो, तेरो हिम्मत छ भने यहाँ आइज सानो गढी।
ल त्यहीँ बस, म आइहालेँ।
ओइ केटा हो, कहाँ हो तिमीहरू? मिलनको केटाहरूले मलाई हान्छु भन्दै खोज्दै हिँडिरहेको छ रे। तिमीहरू कहाँ हो? छिटो आइज, छिटो आइज।
मेरो हातमा परेको टेन्डर तेरो हातमा पारी छैन
यो मेरो पावर हो।
भनेपछि आफ्नो पावर देखाइ छैन, अब मेरो पावर हेर।
साला सपना पो रहेछ। उफ, जानु पर्यो अब कामतिर।